अर्थ पनि मेरो के हो भन्दै गर्दाखेरि हामी बोलिरहेका, हामी आउँछौँ आफ्नो धारणा राख्न 1 देखि 4 मिनटको परम्परागत कर्मकाण्ड पुरा हुन्छ अनि हामी बाहिरिन्छौँ। संसद भवन बाहिर पनि को सांसद को माननीयज्यू संवादमा छु, उहाँहरूले यहाँ संसदमा भइरहेको कुराहरू पनि उहाँहरूलाई जानकारी दियौँ। भन्दै गर्दा हामीले वाट्सएपहरू युज गरिरहेको छौँ, वाट्सएपमा म्यासेजहरू आइरहेका, सरकारले विधेयक लिएर आइरहेको हुन्छ, कानुनहरू लिएर आइरहेको, ल्याइरहेको संरचनाबाट ल्याइरहेको अनुसन्धानका कुराहरूको माग हुनुपर्छ जस्तो लाग्छ र उहाँहरूलाई पनि अनुसन्धानकर्ताहरू चाहिँ समितिमा भइरहेका कुराहरू पनि हामीले ट्र्याक मोडमा चाहिँ। सम्माननीय सभामुख महोदय, नेपालको सार्वभौम संसदको यस गरिमामय रोस्टममा उभिएर आज म गुल्मी क्षेत्र नम्बर 1 को निर्वाचित सांसद सागर ढकालका रूपमा आफ्नो पहिलो विचार राख्दैछु। सम्भवतः सबैभन्दा धेरै हामी बोलिरहेका पनि छौँ र सकेसम्म यो मेरो पहिलो पटक नै सम्बोधन गर्दैछु र यसको अर्थ पनि मेरो के हो भन्दै गर्दाखेरि हामी बोलिरहेका छौँ तर यो बोलीको ट्र्याक कहाँ छ के छ हामी कसैलाई पनि थाहा छैन। त्यही भएर यसमा हामीले विस्तृत रूपमा चाहिँ धेरै नै संशोधन राखिरहेका छौँ। यहाँ बोल्नु र टेलिभिजनमा गएर बोल्नुमा के तात्विक फरक छ, हामीले यसको उत्तर खोज्नुपर्छ। हामी आउँछौँ, आफ्नो धारणा राख्न 1 देखि 4 मिनटको समय पाउँछौँ, समय सकिन साथ माइक काटिन्छ, घन्टी बज्छ, एउटा परम्परागत कर्मकाण्ड पुरा हुन्छ अनि हामी बाहिरिन्छौँ। सभामुख महोदय, कतै हामीले यो संसदलाई एउटा औपचारिक जस्तो त बनाइरहेका छैनौँ? यो प्रशासनिक र झन्झटिलो कार्यशैली लोकतन्त्र चलाउने एकमात्र बाटो हो भन्ने भ्रमबाट हामी निस्किनै पर्छ। उदाहरणको लागि आजकै यही संशोधनकै विषय हेरौँ। हामीले यो संशोधन गर्दै गर्दाखेरि करिब 35 जनाले संशोधन राख्नुभयो र संशोधन राख्दै गर्दाखेरि हाम्रो आज मात्रै सबैको 3 घन्टा जति हामी यत्तिकै थाकेर बसिरहेको छौँ सबै, अनि करिब 825 चाहिँ हाम्रो काम गर्ने घन्टा मात्रै वेस्ट भयो र यसो गर्दै गर्दाखेरि एकजना सांसद करिब करिब 3 महिना सुते बराबर भयो। आजको यो हामीले कर्मकाण्डी पाराले हामी कतिसम्म चल्छौँ, सधैँभरि यसै गरी चल्नुपर्छ भन्ने पनि छैन, हामीले यसलाई परिवर्तन गर्न सक्छौँ। उदाहरणको लागि अहिले पनि हाम्रो प्रधानमन्त्री नै हेर्नुहुन्छ भने पनि विश्वमै एक हिसाबले सबैभन्दा कान्छो प्रधानमन्त्री हुनुहुन्छ। हाम्रो संसद पनि सबै युवाहरू छौँ।
मान्य सदस्य, यहाँले बुँदागत रूपमा आफूले संशोधन राखेको विषयमा ध्यान केन्द्रित गर्नलाई अनुरोध गर्छु।
मैले बुँदागत रूपमै राख्छु महोदय। हस्, धेरै धन्यवाद। हामी पनि यहाँ सबै युवाहरू नै छौँ, त्यही भएर यो युवाहरू अनुसार संसद पनि त्यसअनुसार हामीले नियमावली बनाउनुपर्छ भनेर मैले संशोधन राखेको छु र यो संशोधन चाहिँ विशेष गरी 56वटा नियममा चाहिँ हामीले संशोधन राखेको हुनाले यसलाई मैले समय चाहिँ अलिकति कम भएको हुनाले पनि छोटकरीमा मैले यस सम्बन्धी चाहिँ बुँदागत रूपमा चाहिँ हजुर सामु चाहिँ राख्न चाहन्छु। पहिले चाहिँ हाम्रो संसदीय डिजिटल ड्यासबोर्ड हुनु पर्यो र यसको लागि चाहिँ हामी बोल्छौँ, शून्य समयमा बोलेका छौँ, आकस्मिक समयमा बोलेका छौँ, तर हामी सबै सांसदहरू बोलेका छौँ, बोलेका छौँ, बोलेका छौँ, यसको ट्र्याक छैन। एउटा स्क्रिन बोर्ड चाहिँ हाम्रो संसद भवन बाहिर पनि को सांसद को माननीयज्यू चाहिँ बोल्नु भएको छ, त्यो ट्र्याक रेकर्ड कहाँ छ, कुन मन्त्रालयमा छ, कुन विभागमा छ, त्यो ट्र्याक चाहिँ प्रत्येक दिन हेर्न पाउनु पर्यो र त्यो अपडेट पनि गराउनु पर्यो। र सँगसँगै यसमा चाहिँ सम्बन्धित मन्त्रीले पनि यस सम्बन्धी चाहिँ मैले कतिपय मन्त्रीहरूसँग पनि संवादमा छु, उहाँहरूले यहाँ संसदमा भइरहेका कुराहरू पनि उहाँहरूलाई जानकारी छैन, त्यही भएर यसमा पनि संशोधन गर्नुपर्छ भनेर विस्तृत रूपमा चाहिँ संशोधन राखेका छौँ। र अर्को चाहिँ हामीले विद्युतीय माध्यम भनेर भनेका छौँ, हामीले डिजिटल सिग्नेचर युज गरिरहेका छैनौँ। कतिपय यहाँ माननीय सांसदहरूको अफिसियल इमेल पनि छैन होला, अफिसियल इमेल पनि हामीले प्रोफेसनलिजम पनि यसलाई अङ्गीकार गर्नुपर्छ यो संसदमा। त्यही भएर डिजिटल माध्यम भन्दै गर्दा हामीले वाट्सएपहरू युज गरिरहेका छौँ, वाट्सएपमा म्यासेजहरू आइरहेका छन्, यसलाई हामीले कतिको ट्रस्टेबल हो, भोलि बिहान वाट्सएप बन्द भयो भने हामीले के गर्छौँ, कतिको सेक्युरिटी सिचुएसन हामीले कतिको हेरेछौँ होइन। लगभग हाम्रा संसद एकदमै संसदमा महत्त्वपूर्ण सूचनाहरू त्यहाँ रहेका छन्, त्यही भएर यिनी कुराहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्छ। र अर्को कुरा चाहिँ समय सीमा र अनुसन्धानको संरचना। हाम्रो संसदमा सबै सांसदहरूलाई हामी एक्लै नै छौँ एक हिसाबले। यत्रो सरकारले विधेयक लिएर आइरहेको हुन्छ, कानुनहरू लिएर आइरहेको हुन्छ, लिएर आउँदै गर्दाखेरि हामीले संशोधन गर्नको लागि हामी एक्लै नै छौँ एक हिसाबले। एउटा मात्रै दिमागले यत्रो सरकारले ल्याइरहेको संरचनाबाट ल्याइरहेको अनुसन्धानका कुराहरूलाई हामीले पर्गेल्नको लागि, विस्तृत रूपमा अनुसन्धान गर्नको लागि हामीलाई अनुसन्धान कर्मीहरू पनि हामी सँगै हुनुपर्छ। अझ विशेष गरी प्रतिपक्ष साथीहरूलाई अझै बढी चाहिँ यसको माग हुनुपर्छ जस्तो लाग्छ र उहाँहरूलाई पनि अनुसन्धानकर्ताहरू चाहिँ यसको व्यवस्था हामीले गर्नुपर्छ। र सँगसँगै समितिमा भइरहेका कुराहरू पनि हामीले ट्र्याक मोडमा चाहिँ राख्नुपर्छ। समितिमा भइरहेका कुराहरू के कति कारबाही भए, कहाँ पुगे भन्ने कुरा पनि हामीले सबै संसदलाई चाहिँ जानकारी गराउनुपर्छ। र यति भन्दै मैले अन्तिममा चाहिँ 56वटा बुँदाहरू चाहिँ यहाँ हजुरको सामु चाहिँ संशोधनको रूपमा राखेको छु। यति भन्दै मैले मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।